म त यहाँ आएर केटाहरू कपाल काट्दा काट्दा म त खतरा प्रोफेसनल भइसकेँ नि। साथीहरू फाइनल हाम्रो तरकारीको लुक चाहिँ दामी भएको छ।
कुखुराको मासुहरू, भातहरू, अन्डाहरू, चिउराहरू बनाएर लामो लामो खाने भनेर।
Hello beautiful people, welcome to my YouTube channel. New day new भ्लगमा हजुरलाई फेरि पनि स्वागत छ। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला। अनि हामी दुईजना नि आरामै छौँ। उसलाई चाहिँ अभियसली चिनिसक्नुभयो होला, हाम्रो डेनमार्कको मामा विवेक मामा। अनि यता चाहिँ मेरो साथी नन्दन, हेलो, चिनिसक्नुभयो होला उसलाई पनि।
नन्दन वा
एकदमै केटो इनोसेन्ट, एकदमै शर्मालु खालको छ।
हो त।
कस्तो दामी देखेको भ्यू, नन्दन यस्तै ह्यान्डसम देखिरहेछ। Vivek, look at the view यार, वाउ बब्बाल कसम।
वा लाइट बलिसक्यो
लाइट बल्यो, एउटा जेब्रा क्रसिङमा क्रस गर्दैछौँ। कस्तो दामी तर भ्यू लास्ट बब्बाल।
गाडी।
एउटा उता रातो छ नि, एकदमै रमाइलो छ। आज हामी कहाँ हिँडेको मामा?
आज हामी चाहिँ यसो घरमै जहिले पकाएर खाना खाँदै बोरिङ भएको थियो भनेर यसो नन्दनको रुम अलिक ठुलो छ, त्यहाँनिर चाहिँ हामी चिल गर्न पनि मिल्छ अलिक ठुलो भन्दा पनि। त्यहाँ चाहिँ चिकनहरू पकाएर कुखुराको मासुहरू, भातहरू, अन्डाहरू, चिउराहरू बनाएर लामो लामो खाने भनेर भएको।
ल दामी यार केटो खतरा। नन्दन, तिम्रो रुममा हामी जाँदै गर्दा तिमीलाई केही अप्ठ्यारो त परेको छैन नि?
के को अप्ठ्यारो गर्ने
हिजो तिनजनामा एकजना चाहिँ छुटेको छ हाम्रो साथी, केटो अलिक बिरामी भएर घर गयो।
यसो टाउको दुखिरहेको छ आजकल, त्यही भएर यसो टाउको दुख्ने कारणले पछि आजकल टाउको दुख्ने रोग लागेको छ उसलाई, प्रेसरको केही समस्या होला, डक्टरलाई चाँडै चेकअप गराउनु।
अट ल बिचमा रोकिदिएर यसले चाहिँ फेरि। वाउ भ्यू चाहिँ साथीहरू हेर्नु त, आमा कस्तो दामी देखेको। हामी यता नोरेपोर्टबाट मेट्रोमा आयो, मेट्रोबाट फेरि ट्रेनमा अमार्केनसम्म, अनि त्यहाँबाट बसमा आएको के साथीको घर जाँदैछौँ आज चाहिँ हामी। यहाँ दुई भाइ केटाहरूको कपाल लास्टै लामो भएछ, अनि म हल्का हल्का कपाल पनि काट्छु के, मेसिन चलाउन सिकिसकेको छु। अनि त्यही भएर डेनमार्कको बार्बर हो है म चाहिँ, डेनमार्कको हजम।
ओ नाइ हान्न छिटो,
ल फेरि भनिदिनु पर्यो।
ओ हजम केटो छिटो छिटो,
अनि त्यही हो त सम्मान, कपाल 200 क्रोनर पर्छ, म त्यतिकै फ्रीमा काटिदिँदैछु। अँ ओइ मामा,
कहाँ फ्रीमा म 200 दिन्न।
ल अति गरिदिएर यार। खैनी ओइ, म खैनी खाँदैछ यार। ओइ
खैनी नखटा कहाँ हुन्छ हाम्रो।
केटाहरू खैनी नै खान्छ। यहाँ मधु पम्प कसरी पायो, नेपालबाट लिएर आएको होला केटाहरूले। त्यही कपाल काट्दिन हिँडेको के।
अघि फोन अर्को दाइले पनि दिनुभएको क्या यो
खोइ त अनि लिडल कि नेटो चाहिँ,
यहाँभित्र होइन, केको भित्र
अनि केटोको रुममै आइसक्यो होला त।
कहाँ यता रुम हो, उता मात्रै रुम छ।
ए
ए उयो अगाडि आएर मलाई देखाउने
जहिले भुल्छु म बाटो हतपत यादै गर्दिनँ के, त्यही भएर। नन्दन आज केही बोल न, तिमी हिजो बोल्दै बोलेनौ।
मान्छे लाग्दैन मलाई
ला केटो चाहिँ अलि लजाउँछ क्या। हिजोको भिडियो हेर्नुभयो होला तपाईँहरूले, त्यो नयाँ रुल्सहरूको बारेमा कतिको युजफुल लाग्यो तपाईँहरूलाई। मैले त्यहाँ एकदमै फुल इन्फर्मेसन दिएको छु नयाँ रुल्सहरूको बारेमा, क कसै लागु हुन्छ क कसै लागु हुँदैन। एउटा कमेन्ट आएको थियो, एकजना ले गर्नुभएको थियो, यो पुरानोलाई लागु हुन्छ कि हुँदैन भनेर। पुरानोलाई चाहिँ लागु हुँदैन है त्यो भ्यू। वाउ दामी, यस्तो दामी छ यार कसम भन्दा। अहिले चाहिँ हामी केही किन्नलाई लिडलतिर जाँदैछौँ। यहाँको सपिङ सेन्टरहरू कुन कुन छ?
यो बन्धु यो के अरे अटोमेटिक कार वासिङ हो।
ए यो चाहिँ नन्दन त्यो कारभित्र बसेर तिमीले कार वास गरेको थियौ अरे होइन, कस्तो हुँदो रहेछ भन नि त एक्सपिरियन्स। केटो चाहिँ यस्तो रहेछ, अटोमेटिक वासिङ हो कि हो, अनि त्यो कारभित्र बसेर पनि पुरा डोर लक गर्यो अनि कार वासिङ हुँदो रहेछ के। अनि त्यस्तो गरेको रहेछ, एक्सपिरियन्स छ केटोसँग, बिस्तारी आफै ब्रसहरू आउने वास गर्ने हुँदो रहेछ के। अनि यो सपिङ सेन्टरहरू कुन कुन छ, कसरी सपिङ गर्ने, कतिको महँगो सस्तो पर्छ मैले देखाइसकेको छु तपाईँहरूलाई, चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यही हो, पुरानोलाई लागु हुन्न। एकजनाको कमेन्ट आएको थियो, जो चाहिँ मे फर्स्टभन्दा पछाडि अप्लाई गर्नुहुन्छ उहाँहरूलाई चाहिँ लागु हुने हो कि त्यो रुलहरू भनेको। वाउ साथीहरू, भ्यू त कसम भनेको लास्ट बबाल देखिरहेछ।
भित्र केटाहरूले के के किनेर खुवाउँछ त हेरौँ है त। ल हामी चाहिँ लिडलभित्र छिरिसकेको छ। यो चाहिँ मासुको लाइन हो कि, केटाहरूले मासु खुवाउने रे मलाई।
खाइसक्यो यति मासु एक्लै?
अँ कतिमा हो त्यो?
हामी त भेज हो फेरि 45।
खोइ पुरै देखाउ त। 1350 ग्राम, 1.5 केजी भनौँ न। कति 45मा रहेछ, देख्न सक्नुहुन्छ प्राइसहरू।
हिलमरले नै लेखाएको त होइन होला यो चाहिँ।
यो ठुलो चाहिँ कतिमा हो? यो 1650 ग्राम चाहिँ कतिमा रहेछ नन्दन?
बाबु
ए 79 रहेछ। हेर यहाँ धेरै। फाइनली हामीले चाहिँ त्यो क्यान्सल भयो। अनि यहाँ 5वटा 5 7 35, 4 केजी यो किनियो, लेग पिस यस्तोवाला केटोले बोकिरहेछ मजाले। अनि अहिले चाहिँ हाम्रो बियर किन्ने पालो छ। एउटा कति रहेछ त्यो?
7 रुपियाँ त नि,
7 रुपियाँ। अनि त्यति नै पर्छ सधैँ।
एउटै हो यो,
2-3 रुपियाँ बढ्यो नि।
कहाँ पर्छ त्यो त? पिल्सनर पो पर्छ त अर्को सबभन्दा सस्तो। यो एउटा फुल प्याकेट किने पनि त्यस्तै हो, त्यो एउटा सिङ्गल सिङ्गल दिए पनि त्यस्तै हो कि, एउटै प्राइस रहेछ।
र
हेर त, एउटाको 7 अनि 6वटाको 42, 7 6को 42 भयो नि त। ल साथीहरू, फाइनली हाम्रो चाहिँ सपिङ सकेर पनि यहाँ बाहिर निस्किसक्यो।
म त बुझ्छ रहेछ
त्यहाँ यार भ्लग गर्ने क्रममा बाहिर नहेरी यस्तरी क्यामेरा तेर्साउँदै थिएँ।
त्यहाँको एकदम दुखाइरहेको।
अनि यहाँ साइडमा त्यो ऊ रहेछ के, प्यान रहेछ, ड्याममै खुट्टाले ठोकाएर झारिदिइहाल्यो नि, सिसाहरूमा झ्यामझुम फुटेर तिर्नु पर्थ्यो, दिमाग खराब। धन्न फलाम रहेछ र बाँचियो। अनि
मेरै कम्पनी त हो नि, केही हुँदैन।
लिडल तिम्रो कम्पनी हो?
अफकोर्स।
ओ my God. अनि हामी चाहिँ हिँडेको। वाउ, तर कस्तो दामी भ्यू देखेँ कि साथीहरू। समरमा लास्ट रमाइलो हुन्छ यार डेनमार्कमा। विन्टरमा चाहिँ फेरि त्यो ब्राइटनेसै लो भएको जस्तो, घामै कहिले नदेखिने, भिटामिन डीको ट्याब्लेट खाँदा खाँदा खत्तम भइरहेको थियो, अल्छी लागिरहेको थियो, हात खुट्टा दुख्ने, निन्द्रा धेरै लाग्ने, त्यस्तो भएर अहिले चाहिँ जे होस् एकदमै दामी सन्नी डे छ। औ
कस्तो राम्रो मौसम छ नि।
विवेक,
हजुर, म आज सबै दर्शकहरूलाई दुई शब्द भन्न चाहन्छु।
हाम्रो आजको चारो
वा कस्तो राम्रो मौसम छ त्यो।
कसरी खाने रे विवेक यसलाई?
हामी यसलाई सुरुमा यो मुनिको पिसलाई खुट्टालाई कट गर्दै फालिदिने, अनि एकछिन प्याज हाल्ने।
अँ अँ अँ
सुरुमा चाहिँ यसो तेल हालेर अलिकति मेथी पड्काएर त्यस पछाडि प्याज हाल्ने, खोर्सानी हाल्ने, लसुन अदुवा पनि त्यहीँ सानो मसिनो चप गर्ने, अनि प्याज माथिबाट हालिदिने, धेरै नखरियोस् भनेर।
अँ अँ ओ my God.
सुरुमा हाल्यो भने त खरिएर डढ्छ नि त। अनि त्यस पछाडि मासु हालिदिने, किनभने हामी ग्रेभी खाने हो, त्यही भएर सुरुमा प्याज हाल्दैछौँ। फ्राई खाने हो भने चाहिँ प्याज भरे हाल्छौँ खरियाएर।
ल अँ
अनि यो प्याज
सेप हो नि केटो, तर फर्स्टबाट तर तेल हालेकोदेखि अन्तिममा पाकिन्जेलसम्मको सुन्नुभयो भने त रात पर्छ होला नि त दर्शकवृन्दहरू।
अनि त्यस पछाडि केही छैन, मासु ओरिदिने, प्रेसर सेसर हालेर अनि सबै पकाउँदै चलाउँदै पर पर्ती पर पर्ती सबै पकाउँदै चलाउँदै पर पर्ती पर
ओ भाइ, परती हुटेर खाने हो। खासमा चाहिँ त्यो मेरो डाइलग हो, परती चाहिँ
पर पर्ती पार्ने। अनि अन्तिममा थोरै टमाटर हालिदिने, अनि टमाटर गलेपछि पानी हालिदिने, अनि एकछिन छोप्ने, फेरि सबै चलाउँदै सबै चलाउँदै अनि लट्ट भनेको लट्ट डार्क ग्रेभी हुन्छ।
अनि दामी
अनि ल्याम्म ल्याम्म खाने।
दामी। तर नननलाई चाहिँ जहिले चामलमा चाहिँ घाटा पर्छ है।
ए ला, चामल पनि किन्नु पर्छ नि होइन त?
जहिले आउने चार भाइ चामल केटेको 1-2 केजी गइहाल्छ।
2 केजी जान्छ, 2 केजी खान्छौँ हामी।
चामल फेरि लास्टै महँगो हुन्छ कि साथीहरू। यहाँ बासमती चामलहरू केजीको नेपाली लगभग कति 360 350 त्यस्तो पर्छ कि, यहाँको 17-18 पर्छ।
ओ साथीहरू चामल पनि किन्नुपर्छ।
अनि त्यही चाहिँ झ्याउ हो। यहाँ क्रसिङ गर्नलाई रोकिरहेको, यहाँ जेब्रा क्रसिङमा हुन्छ कि रातो बल्ने, त्यो हाम्रो नेपालको बानेश्वरमा त्यस्तो छ नि त्यस्तै।
ओइ नन्दनलाई एउटा चिकनको पैसा दिनु पऱ्यो, नन्दनलाई चामल घाटा लाग्छ होला नि त।
हजुर ल ल ल, अब रुम पुगेर देखाउला है त साथीहरू।
उहाँ त हेर सगरमाथा मकालु देखिन्छ त पर
यो माथिको मकालु
होइन, उहाँ पर हेर न, पर उहाँ पर हेर न, मोबाइल हटाएर आयो नाङ्गो आँखाले।
खोइ, यो
वा
कहाँ, यो त मकालु हो त,
होइन पहाड
बादल मकालु।
विवेक तिमसिना हाम्रो सेफ आइसक्नु भएको छ। हाम्रो चिकन चाहिँ यहाँ छ। विवेकले मजाले कटिङ हान्दैछ। खतरा दाउ रहेछ त है नेपालको जस्तो। यस्तो दाउ भन्दा नि यस्तो ठुलो चक्कु चाहिँ नेपालमा खतरा दामी पाउँथ्यो। वा सेप आज विवेक तिमसिनाको हातको मजाले खाइने भयो चिकन।
मलाई गिद्दी लाग्छ भन्नु।
कस्तो गीत दियो, मिठो। नन्दन र विवेक दुवैजनाले मिठो बनाउँछ नि।
सुरजले बनाएको कहिले खाँदैन,
म बनाएको खुवाउँछु अब। अब म हजमले कहाँ बनाउनु त, अब ढिलो हुन्छ। ल ल नन्दन, ल तिमसिनाको हातको मजाले खाउँ है त।
नेपाल बनाउँछ।
हाम्रो तिमसिनाले चाहिँ मजाले चिकन बनाउँदैछ है, देख्न सक्नुहुन्छ। कुक चाहिँ हाम्रो तिमसिना सेफ। हेलो, चिज हान्दिनु पऱ्यो नि त। दामी। यता चाहिँ खाना, यता तरकारी मजाले बन्दैछ नेपाली स्टाइलमा। ल है साथीहरू, म चाहिँ डेनमार्कको प्रोफेसनल हजम। यहाँ साथीको कपाल काट्दैछु। नन्दन यता बेल, योभन्दा नि यस्तो चाहिँ गर्नुपर्दा केटो। म त यहाँ आएर केटाहरू कपाल काट्दा काट्दा म त खतरा प्रोफेसनल भइसकेँ नि। नन्दनको पनि खतरा छ। फ्रन्ट क्यामेराबाट देखाउने कि एकछिन म देखाउँछु तर नन्दनको दामी हानिदिन्छु नि साथीहरू। म अन्तिममा फाइनल लुक देखाउँछु ल म तपाईँहरूलाई है त साथीहरू। ल गाइस, फाइनल लुक हेर्नु होला लास्टमा। साथीहरू, मेरो साथीको फाइनल लुक चाहिँ दामी भइरहेछ। यहाँ भुइँमा बस्नु पऱ्यो यस्तो जुगाड गरेको, त्यही भएर खुट्टा दुखिरहेछ केटोको। दामी खतरा हो नि त, अब रक हो भोलिदेखि होइन।
अब कहिले आउँदैन भ्लगमा।
साथीहरू फाइनली नन्दनको लुक चाहिँ यस्तो दामी भइसकेको छ। म नि खतरा बाल काट्ने भइसकेको छ। हेर त नन्दन, कस्तो ह्यान्डसम देखेको, कसम भने स्लोप बब्बाल मिलेछ। अनि हाम्रो चाहिँ खाने पालो आउँदैछ, केटोले मजाले पस्काउँदैछ।
यो कपाल यसमा कसरी कपाल लाग्यो यो मैले
साथीहरू हाम्रो विवेक तिमल्सिना मामाको चाहिँ दामी लुक्स आइसक्यो उसको पनि उता बब्बाल फेरि यता।
होइन ल्याउँछ कि ल्याउँदैन भनेको।
साथीहरू फाइनल हाम्रो तरकारीको लुक चाहिँ दामी भएको छ, देख्न सक्नुहुन्छ।
कस्तो राम्रो तपाईँले कसले बनाएको?
चाहिँ यता हुनुहुन्छ फेरि हाम्रो मामा, खतरा देखेछ है केटाको कपाल हेर्नु त साथीहरू।
फोन चाला
साथीहरू अब हाम्रो फाइनल पसिसक्यो मजाले। आजको सेफ चाहिँ हाम्रो मामा हुनुहुन्छ। अनि यता चाहिँ ग्रोन चक्लेट छ, अनि यता नन्दनको भएको, अनि साइडमा पानी छ।
के गर्नु?
मजाले ग्वाममा टेस्ट हान्नुहोस् त मामा,
ए फ्राई नै भएन है, सबै उक्सेको भान मासु जस्तो।
मिठो छ हौ, कस्तो मिठो भएन भन्छ।
के भयो?
मलाई अर्कै मिठो लाग्थ्यो नन्दन रत्नेशले पकाएको मिठो लाग्थ्यो।
ग्वाममा खाउ न मुछेर अब।
कैँची वैँची कहाँ?
भन्दा त सजिलै बस्यो कि हजुर, कपाल काट्दा बस्यो भने त सजिलै बस्यो कि।
चियर्स। ल
केही छुट्टै छ।
छैन, कस्तो लाग्यो मामा?
रत्नेश ज्यादा छिटो
बब्बाल। रत्नेशीलाई चाहिँ मिस you भन्न चाहन्छु म। नन्दन टेस्ट गर।
ठिक छ।
तर केटो लास्ट ह्यान्डसम देखिरहेको छ कसममा छ, कपाली सुहाउँदो रहेछ कि छोटोले। ल अब खान्छौँ है त साथीहरू। यता चाहिँ हाम्रो लक्षणको बुहारी हुनुहुन्छ।
आम्मा फेरि दर्पत अगाडि आएर माझेर
खाना पनि मजाले, खानामा तरकारी मजाले बनाएर केटोले सर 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 यहाँ भाँडा धुँदैछ। ज्वाइँ यस्तो पाउनु भएकोमा हाम्रो बहिनी बुहारीको मम्मी बुवा एकदम भाग्यमानी हुनुहुन्छ। बहिनी त झन् भाग्यमानी भइहाल्नुभयो होइन? केही भन्नु छ त मामा?
केही छैन भान्जा।
एकदमै लक्षणको बुहारी है केटो, लक्षणको ज्वाइँ।
भान्जाहरूलाई पकाएर खुवाइयो, धन्दा गरियो, भान्जाहरू खुसी छन्, म पनि खुसी छु।
ओहो, यत्तिको चाहिँ हुनु पर्यो है। ल दामी, किप it up है विवेक तिमसिना। ल साथीहरू फाइनली अब हामी चाहिँ घर जान लागेको छौँ।
बाल काटेर चिक्ना भएर अब चाहिँ हामी बिचरा चाहिँ यहाँ छोडिन आँट्दैछ र छोडिदियो नन्दन, धन्यवाद सबको लागि।
दुई भाइको ल हेर त यता दामी देखिरहेछ त्यो। वाउ, दुई भाइको खतरा। ल bye Nandan, see you tomorrow.
विशेष
ल let's go विवेक। ल बाई बाई, भोलि भेटौँ। आमाम खतरा यार बाल, म त खतरा हजम भइसकेको छु नि। ल आजको दिन कस्तो रह्यो त केपी मामा?
एकदम रमाइलो, एकदम बब्बाल। गाडी हेर्नको लागि मोबाइल झिक्नु भएको होला कि भनेको थिएँ मैले त, गाडी आयो।
गाडी होइन त्यो आइहाल्छ।
केही छैन त्यो चिसो छ। आज एकदमै रमाइलो भयो, कपाल सपाल काटियो मजाले, हाम्रो तिमल्सिनाले मजाले चिकन बनाएर खुवायो, एकदमै दामी थियो, एकदमै रमाइलो दिन रह्यो। हेर्नु न साथीहरू, अहिले 9:30 भइसकेको छ, त्यही पनि यस्तो उज्यालो छ कि डेनमार्कमा। अहिले 9:40 लगभग लगभग 10 बजेसम्म यत्तिकै उज्यालो हुन्छ। अहिले घाम लागेको छैन,
अरू गरिदिइहाल्नु
नभए घाम नि लागिरहेको हुन्थ्यो होला अहिलेसम्म है।
नि।
पुरै उज्यालो छ हेर्नु त साथीहरू।
घाम गइसक्यो।
नेपालमा त अहिले 10 11 12 1 बजिसक्यो होला नेपालमा त।
नेपालमा त बजार यहाँ 9 बजे मात्रै घाम जान्थ्यो, अब झन् 2-4 महिना पछाडि त 12 बजीसम्म उज्यालो हुन्छ।
12 चाहिँ होइन, 10 11सम्मै हुन्छ होला समरतिर। ल साथीहरू, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching our video. यसरी नै हाम्रो भ्लगलाई हेरेर like, share, subscribe and comment गरेर साथ दिनुहोला होइन।
हो नि एकदम बिल्कुल बिल्कुल।
यस्तै डेली भ्लग्सहरू निरन्तर आउनेछ। डेली भ्लग्स डेली अपलोड नभए पनि दुई तिन दिन, दुई तिन दिनमा भ्लगहरू एउटा न एउटा नयाँ कन्टेन्ट हजुरलाई दिनेछौँ हामी। अनि यसरी नै सपोर्ट गर्दै गर्नुहोला साथीहरू। आज चाहिँ अलि ढिलै भयो, कपाल सपाल काटियो, चिकन बनाएर मजाले ओठ फुटेर पुरै मजाले खाएर तिन भाइ छुट्टिँदाखेरि अलि ढिलो भयो, 9 9:30 नै भइसक्यो।
बिचरा मेरो भान्जाको बुहारी घरमा कुरिरहेको होलिन्, कतिखेर श्रीमान आउनुहुन्छ भनेर हामीले त बरालिराखेको छ।
ल हो नि, अब छिटो छिटो जाने हो।
त्यस्तै छ डेनमार्कको जीवन, सबैको छुट्टै छुट्टै पीडा कथा व्यथा।
हो, प्रत्येक मान्छे प्रत्येक फ्यामिलीको छुट्टै छुट्टै पीडा होइन त।
एकदम
अनि केटाको पनि बहिनी पुरा बसिरहेछ पर एक्लै होइन।
कहाँ घरमा यहाँ चाहिँ
बहिनी त कहाँ ड्युटीमै हुनुहुन्छ होला नि है,
उहाँ हेर न बाल पुलिस।
त्यता चाहिँ नदेखाउँला है, अहिले ल्याङ हाल्छ अर्काको देशमा।
यहाँ आएपछि चाहिँ अब छोरी मान्छेले नै खाना पकाउनु पर्ने, यसले नै यस्तो गर्नुपर्ने भन्ने होइन। अब जो घरमा छ त्यसले मिलेर
जसले भ्याउँछ, जो घरमा हुन्छ उसले बनाउने
बनाउने, खाना बनाउनुदेखि लिएर लुगा धुन जाने, यताउता गर्ने सबै कार्यहरू चाहिँ एकअर्काले मिलेर गर्नुपर्ने हुन्छ।
हो।
अनि
यस्तो राम्रो सोचको हुनुहुन्छ हाम्रो केपी मामा। अनि
म सपिङ गरेर जाँदैछु।
त्यतिकै मामा त होइन। ल साथीहरू, आजलाई चाहिँ यति नै गर्नु पर्ला, भ्लग अलि निकै लामो भइसक्यो। अब नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै चाहिँ आजको लागि चाहिँ के भन्ने,
यहाँ त रात परिसक्यो र शुभरात्रि, हजुरहरूको दिन शुभ जाओस्।
शुभ जाओस्। ल bye bye guys, see you in next vlog.